दशैं नेपालीहरूको महान चाड हो। यस चाडमा नेपालीहरू अत्यन्त खुसी हुन्छन्। यो आफन्तहरूसँग भेटघाट गर्ने र सुख दुःख साट्ने अवसर पनि हो। यो शरद ऋतुमा पर्दछ। यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि छ। यो पर्व आश्विन शुक्ल प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म मनाइन्छ। दशैंलाई विजयादशमी पनि भनिन्छ। असत्यमाथि सत्यको विजय हुने विश्वासका साथ यो चाड मनाइन्छ। उहिले दैत्यहरूले देवतालाई दुःख दिएका थिए। त्यसबेला देवीले महिषासुर दैत्यको वध गरी देवतालाई निर्भर पारेकी थिइन्। त्यसै बेलादेखि विजयादशमी मनाउन थालिएको हो। यसबारेमा अर्को पनि भनाइ छ, भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेपछि विजयादशमी मनाउन थालिएको हो। दशैंसँग जे जस्ता कुरा जोडिए पनि यो रमाइलो चाड हो। घटस्थापनाको दिन जमरा राखेपछि यो चाड सुरु हुन्छ। त्यसपछिको सातौं दिनलाई फुलपाती भनिन्छ। यस दिन गोर्खाबाट काठमाडौँको हनुमान ढोकामा फुलपाती लाउने चलन छ। आठौं र नवौं दिनलाई महाअष्टमी र महानवमी भनिन्छ। यी दुवै दिन देवी देवताको पूजा गरिन्छ। दशौं दिनलाई विजयादशमी वा टीका भनिन्छ। यस दिन देवीको प्रसादका रूपमा महाजनबाट टीका लगाउने चलन छ। टीका र आशीर्वाद ग्रहण गर्ने कार्य पूर्णिमासम्म चलिरहन्छ। दशैं एकता र मेलमिलापको पर्व पनि हो। यस बेला टाढा टाढाका आफन्तहरूबीच भेटघाट हुन्छ, दुःख सुखका कुरा हुन्छन्। यतिखेर परिवारका सबै सदस्यहरू जुटेका हुन्छन्। मिठा मिठा परिकार पाकेका हुन्छन्। वर्षभरि काम गरेर थकाइ मार्ने बेला पनि यही हो। दशैंमा बालबालिकाहरू झन रमाउँछन्। राम्रा राम्रा लुगा लगाएर पिङमा झुम्मिएका हुन्छन्। उनीहरूको विद्यालयमा लामै छुट्टी दिएको हुन्छ। उनीहरू चङ्गा उडाएर खुब रमाइलो गर्छन्। साथीभाइसँग मिलेर विभिन्न खेल खेल्छन् अनि हाटबजार पनि डुल्छन्। दशैंमा सबैको घर सिँगारपटार गरिएको हुन्छ, रङ लगाइएको हुन्छ, लिपपोत गरेर सफा बनाइएको हुन्छ। यतिखेर प्रकृति पनि सुन्दर हुन्छ। आकाश खुलेको हुन्छ, हिलो मैलो सुकेको हुन्छ अनि फूलहरू भर्खर फक्रिन थालेका हुन्छन्। दशैं हर्ष बढाइको चाड त हो, तर यो खर्चालु पनि छ। गरिबहरूका लागि यसले पीडा दिन पनि सक्छ, तर आफ्नो क्षमता अनुसार खर्च गर्नुपर्छ। अर्काको देखासिकी गर्नुहुन्न, आफूसँग जे छ त्यसैमा रमाउनुपर्छ। दशैं नेपालीहरूको महत्त्वपूर्ण चाड हो। यसले नेपालीको मौलिक चिनारी पनि दिन्छ। राम्रो लाउने र मिठो खाने यस पर्वलाई आफ्नो क्षमता अनुसार मनाउनुपर्छ। धन्यवाद।